रवि लामिछानेले चितवनमा सुरु गरे महिलाहरूका लागि निशुल्क ब्लू बस। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेद्वारा विशेष कार्यक्रमको घोषणा। आफूमाथि देशभरिको बारेमा सोच्नुपर्ने जिम्मेवारी आएको रवि लामिछानेको टिप्पणी। बरु सरकार छाड्छु, भ्रष्टाचार विरुद्धको अभियान नछाड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। हाम्रो सरकार बनेपछि जनतामा नयाँ आशा पलाएको छ, अब जनतामा जानुको विकल्प नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महराका बाउ छोराको संलग्नता खुले तापनि नारायण काजी श्रेष्ठको धापचोप। कमजोरी स्वीकार्न नडराउने भन्दै प्रधानमन्त्री प्रचण्डले भने माओवादी पार्टी पार्टी जस्तो भएकै छैन। 1 क्विन्टल सुन प्रकरणमा पक्राउ परेका 18 जनाको कल डिटेल्स निकालिने। सुन तस्करी प्रकरणमा अहिले उच्च स्तरीय छानबिन समिति आवश्यक नभएको माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। लम्की स्किन उचित उपचारको माग गर्दै नेकपा एमालेको प्रदर्शन। काङ्ग्रेसको दबाव र प्रधानमन्त्री प्रचण्डका ज्वाइँको भूमिकाले कोशी प्रदेशमा माओवादीभित्र चरम असन्तुष्टि। कोशी प्रदेशमा सभामुखबाट राजीनामा दिएका गौतम अब अर्थमन्त्री बन्दै। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न भुटानले माग्यो नेपालसँग अनुमति। तामाङ र मगर समुदायलाई होच्याएर अभिव्यक्ति दिने अधिवक्ता भगवती पाण्डे परिन पक्राउ। अधिवक्ता भगवती पाण्डेलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गर्दा 38 जना पक्राउ। राजेन्द्र लिङ्गदेललाई कमल थापाको आग्रह, सत्ताको फोहोरी खेल छोडेर आन्दोलनमा आउनुहोस्। केन्द्रीय सदस्य सहित माओवादीका 3 नेता नेकपा एमालेमा गरे प्रवेश। केपी शर्मा ओलीले गरे भव्य स्वागत। आज शेयर बजारमा 9 अङ्कको वृद्धि, 1 अर्ब 81 करोडको भयो कारोबार। माओवादी केन्द्रले भदौदेखि 3 महिना जनतासँग पार्टी अभियान चलाउने। श्रीमतीलाई गोली हानेर मारेको आरोपमा श्रीमान परे पक्राउ। आखिर के भएको थियो त यसबारे सम्पूर्ण जानकारी। र बिचौलियाको योजनामा नक्कली मोही बनेका दाजुभाइ नै हिरासतमा। ललिता निवास कहाँ पुग्यो त यसबारे सम्पूर्ण जानकारी। राजेन्द्र लिङ्गदेललाई गृहमन्त्रीको असहयोग। राप्रपा पार्टी कार्यालय खाली गराउन बालेन शाहसँग सहकार्य। सेनामा जागिर लगाइदिने भन्दै झन्डै 15 लाख रुपियाँ ठगी गर्ने 8 जना पक्राउ। देशभर शक्तिका विरुद्ध लागेर बीपीले राजासँगको आफ्नो मेललाई राष्ट्रिय मेलमिलाप भन्नुभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। तामाङ समुदाय र प्रहरी बीच प्रहरी परिसर टेकुमा झडप हुँदा 35 जना भन्दा बढी पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिनको अवसरमा आफ्नो क्षेत्रका लागि विशेष कार्यक्रम घोषणा गरेका छन्। उनले आज एक कार्यक्रमका बीच निर्वाचन क्षेत्र विशेष कार्यक्रमको घोषणा गरेका हुन्। घोषणा गरिएका कार्यक्रममा महिलाका लागि एउटा बस आफ्नो निर्वाचन क्षेत्रमा आजैबाट निशुल्क सञ्चालन गर्ने रवि लामिछानेले घोषणा गरेका छन्। पार्टीको झण्डामा प्रयोग भएको रङ निलो बस भएकाले बसलाई ब्लू बस भनिएको छ। बसमा महिला मात्र सवार गर्न सक्नेछन्। बस चितवन क्षेत्र नम्बर 2 का सहरी क्षेत्रमा सञ्चालनमा आउनेछ। बस चढ्नेहरूका लागि कार्ड वितरण गरिने बताइएको छ। बसभित्र महिलाका लागि अत्यावश्यक सामग्री सँगै सांसद लामिछानेलाई चिठी राख्ने ठाउँको व्यवस्था पनि गरिएको छ। दर्शकबिन, रवि लामिछानेले निर्वाचनको समयमा माग गरेको विदेशमा रहेका 100 जनालाई नेपालमा रोजगारीको घोषणा गरेका हुन्। उनीहरूलाई मासिक 50,000 देखि 1,50,000 सम्मको तलब व्यवस्था गरिएको छ। रवि लामिछानेले हरेक 4-4 महिनामा सार्वजनिक सुनवाई गर्ने भन्दै पहिलो कार्यक्रम अगाडि भदौ 10 गतेका लागि घोषणा गरेका छन्। 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै मोबाइल क्लिनिक सञ्चालनमा ल्याइएको छ। त्यसमा मेडिकल अधिकृतहरू सहितको स्वास्थ्यकर्मीको समूहले घरमा नै पुगेर सेवा दिने बताइएको छ। थप उपचार आवश्यक परेमा परामर्श गरी अस्पताल पठाउने व्यवस्था समेत मिलाउने भइएको छ। उनले स्वास्थ्य चितवन अभियान अन्तर्गत आफ्नो क्षेत्रका विपन्न नागरिकहरूलाई रु 5 लाख बराबरको स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिने समेत बताएका छन्। अहिले पहिलो चरणमा 100 जनालाई समावेश गरिएको छ। लामिछानेले पहिलो चरणमा दुई विद्यालयका कक्षा 11 र 12लाई नमुना विद्यालयका रूपमा विकास गर्ने समेत बताएका छन्। भरतपुर महानगरपालिकाको रामनगर मावि र कालिका नगरपालिकाको चतुर्मुखी माध्यमिक विद्यालयका कक्षा 11 र 12 का विद्यार्थीहरूलाई पहिलो चरणमा उत्कृष्ट शिक्षा दिएर ती दुवै विद्यालय नमुना बनाइने बताइएको छ। दर्शकबिन, यसैबीच यो सँगै अन्य कक्षा र अरू विद्यालय नमुना बनाउँदै लगिने समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले देशभरिको बारेमा सोच्नुपर्ने जिम्मेवारी आफूमाथि आएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचनका बेलामा अगाडि सारेका प्रतिबद्धता पूरा गर्ने धेरै काम बाँकी रहेको बताएका हुन्। सांसद निर्वाचित भएको 100 दिन पूरा भएको अवसरमा बुधबार आफ्नो निर्वाचन क्षेत्र चितवन 2 का मतदाताहरूसँग भेटघाट गर्दै सांसद लामिछानेले आफूमाथि देशैभरिको बारेमा सोच्नुपर्ने जिम्मेवारी आएको समेत बताएका छन्। उनले भने, म माथि धेरै देशैभरिको बारेमा सोच्नुपर्ने जिम्मेवारी आएको छ। आफूले निर्वाचनमा बोलेका कुराहरूलाई अगाडि सार्ने र त्यसको लागि धेरै काम गर्न बाँकी रहेको उनले बताएका छन्। बुधबार सांसद सचिव लामिछानेले औपचारिक रूपमा चितवन 2 का मतदाताहरूको लागि सचिवालय पनि स्थापना गरेका छन्। दर्शकबिन, यसैबीच यता बरु सरकार छाड्छु, भ्रष्टाचार विरुद्धको अभियान नछाड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राम्रा काम गरे पनि सरकार र आफूमाथि घेराबन्दी भएको र प्रयास जारी रहेको बताएका छन्। काठमाडौँमा सुरु भएको केन्द्रीय कमिटिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष दाहालले भ्रष्टाचार विरुद्धको अभियान चल्दा सरकारमाथि घेराबन्दी भए वा आफूलाई हटाउन खोजिए त्यो स्वीकार्य हुने बताएका छन्। बैठकमा उनले भने, सरकार छाड्नु परे पनि छाड्न तयार छु, तर भ्रष्टाचार विरुद्धको अभियान रोकिँदैन। दाहालले गठबन्धनमा आबद्ध दलहरूबीच कुनै पनि विमति नरहेको स्पष्ट पारेका छन्। बरु सरकार थप बलियो हुँदै गएको उनको तर्क रहेको छ। उनले पार्टी पार्टी जस्तो नभएको गुनासो गर्दै पार्टी निर्माणको समयमा जिम्मेवारी भएर लाग्न कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टीको सङ्गठनमा नेता र कार्यकर्ताहरूको विशाल कमिटी छ, तर पार्टी पार्टी जस्तो भइराखेको छैन। कम्युनिस्ट पार्टीको पुनर्निर्माण अभियान यो बैठकबाट थाल्नु पर्दछ। यसैबीच उनले भने, केन्द्रीय कमिटिका जिम्मेवार सदस्यहरूले गम्भीर, जिम्मेवार र रचनात्मक ढङ्गले बहस गर्नुहुने विश्वास व्यक्त गर्दछु। उनले भने, माओवादी केन्द्रले आफ्नो विधान संशोधन गर्दै केन्द्रीय समितिको सङ्ख्या समेत बढाएको बताइएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हाम्रो सरकार बनेपछि जनतामा नयाँ आशा पलाएको छ, त्यसैले अब जनतामा जानुको विकल्प नभएको उनले बताएका छन्। उनले भने, नेतृत्वको सरकार बनेपछि जनताले अपेक्षा गरेको बताएका हुन्। बुधबार केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै उनले माओवादीको नेतृत्वमा गठबन्धन सरकार गठन भएपछि सरकारका कार्यक्रम र गतिविधिबाट जनतामा नयाँ आशा पलाएको समेत माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता सुन तस्करी प्रकरणमा महरा बाउछोराको संलग्नता खुले तापनि नेकपा माओवादी केन्द्रका नेता तथा नारायण काजी श्रेष्ठले ढाकछोप गरेको खुलासा भएको छ। सुन तस्करमा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महराको संलग्नता खुले पनि गृहमन्त्री नारायण काजी श्रेष्ठले ढाकछोप गरेको खुलासा भएको छ। प्रहरीको विशेष अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करीमा कृष्णबहादुर महरा र उनका छोरा राहुलको संलग्नता देखिएको प्रतिवेदन बुझाएको थियो। तर गृहमन्त्री श्रेष्ठले महरा बाउ छोरालाई जोगाएर तस्करीमा संलग्न अन्य 9 अभियुक्त विरुद्ध मात्र मुद्दा अगाडि बढाउन निर्देशन दिएको प्रहरी स्रोतले बताएको छ। गत 10 पुसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारले जफत गरेको 9 किलो 111.525 ग्राम सुन छुटाउन महरा र उनका छोरा राहुलले शक्तिको दुरुपयोग गरेका थिए। भन्सार कार्यालयले जफत गरिएको सुन छाड्न नमानेपछि अस्वाभाविक रूपमा लिलाम गर भन्दै विमानस्थलबाटै बेचबिखन गरिएको बुझिएको छ। इलेक्ट्रोनिक सिगरेट भेपभित्र लुकाएर ल्याइएको सो सुनको बजार मूल्य भने 8 करोड 55 लाख रुपियाँ हुन्छ। भेपमा लुकाएर सुन ल्याउने चिनिया नागरिक ली हानसँग महरा बाबु छोराको सम्पर्क देखिएको छ। सुन प्रकरणबारे परेपछि छुटाउन अस्वाभाविक रूपमा भन्सार अधिकारीहरूलाई दबाब दिएको प्रहरी अनुसन्धानले देखाएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता 1 क्विन्टल सुन प्रकरण पक्राउमा परेका सबैजनाको कल डिटेल्स निकालिने भएको छ। राजस्व अनुसन्धान विभागले अहिलेसम्मकै ठूलो मानिएको 1 क्विन्टल 100 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका मुख्य डिजाइन मध्येका एक मानिएका चिनिया नागरिक दावा छिरिङमा मुख्य अनुसन्धान केन्द्रित गरिएको छ। दावासहित हालसम्म पक्राउ परेका 18 जनाकै कल डिटेल्स लिने काम सम्पन्न भएको र सोही आधारमा दर्जनौं व्यक्तिहरूलाई निगरानीमा राखेर अनुसन्धान अगाडि बढाइएको समेत विभागले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता दावाको कल डिटेल्सका आधारमा केही राजनीतिक नेतृत्वहरूले समेत निगरानीमा परेको हुन सक्ने स्रोतको दावी रहेको छ। सोही आधारमा केही राजनीतिक व्यक्ति तथा उच्च तहका व्यापारिक व्यक्तिहरू घर घराना समेत तानिन सक्ने देखिएको छ। विभाग स्रोतका अनुसार सुन तस्करीको मुख्य डिजाइनर मानिएका दावासँग सामान्य केदार र कोरकार र सोधपुछ भइरहेको छ। उनीहरूसँग विस्तृत बयान लिने काम भने बाँकी रहेको र छिट्टै बयान लिने विभाग स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुन तस्करी प्रकरणमा नेकपा एमाले माग गरे जस्तो छानबिन समितिको आवश्यकता नरहेको औँलाएका छन्। सरकारका निकायहरूले छानबिन गरिरहेको बेलामा अर्को समिति आवश्यक नरहेको उनले बताएका छन्। आज बुधबार पार्टीको केन्द्रीय कार्यक्रमको बैठकमा सुरु हुन अगाडि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले राजस्व अनुसन्धान विभाग र सीआईबीले अनुसन्धान बढाइरहेको बताएका छन्। सरकार निकायले काम गरिराखेका छन्, कहिले उच्चस्तरीय छानबिन समिति आवश्यकता पर्दछ। उनले भने, सरकारले पक्रेको कुरामा अनुसन्धान गर्न नसक्दा सत्य तथा छानबिन भएन भने उच्चस्तरीय छानबिन समिति पनि आवश्यक पर्दा बनाउन पर्ला। अहिले सरकारले काम गरिरहेको छ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको दबाव र प्रधानमन्त्री प्रचण्डका ज्वाइँको भूमिकाले कोशी प्रदेशमा माओवादीभित्र चरम असन्तुष्टि पैदा भएको छ। सङ्घको राजनीतिक गठबन्धनका कारण सभामुख बाबुराम गौतमले राजीनामा दिनु परेको भन्दै कोशी प्रदेशमा नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टि चुलिएको छ। सत्तारूढ दल गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले हाम्रो कारण कुर्सीमा छौँ भनेर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दबाव दिएका कारण सभामुखले राजीनामा दिनु परेको बुझाइमा प्रदेशसभा प्रतिनिधित्व गर्ने दलहरू तथा दल माओवादीवादी दलहरू सांसदहरू देखिएका छन्। दर्शकबिन, यसैबीच साथै केन्द्रका कारण स्वतन्त्र ढङ्गले निर्माण लिन समेत नसकिएको भन्दै असन्तुष्ट चुलिएको छ। दर्शकबिन, अन्तत काङ्ग्रेसको दबाव र प्रचण्डको ज्वाइँको भूमिकाले कोशीमा माओवादीभित्र चरम असन्तुष्टि रहेको छ। दर्शकबिन, यसैबीच यता तामाङ र मगर समुदायको विषयमा विवादास्पद अभिव्यक्ति दिने अधिवक्ता भगवन्ती पाण्डे शीतल पक्राउ परेकी छिन्। केही समय अगाडि तामाङ मगर समुदायमा दाजु बहिनीबीच विवाह हुने भन्दै एक टेलिभिजन कार्यक्रममा अभिव्यक्ति दिएकी उनलाई बुधबार प्रहरीले पक्राउ गरेको छ। तामाङ मगर समुदायका व्यक्तिहरूले उजुरी दिएको आधारमा उनलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। अधिवक्ता जस्तो जिम्मेवार व्यक्तिले त्यस्तो अभिव्यक्ति दिएको भन्दै पाण्डेलाई पक्राउ गरेर कारबाही गर्नुपर्ने माग राख्दै बुधबार उनी विरुद्ध काठमाडौँमा प्रदर्शन भएको हो। प्रदर्शन क्रममा 2 दर्जनभन्दा बढी प्रदर्शनकारीहरू घाइते भएको जानकारी प्राप्त भएको छ। 40 जनाभन्दा दर्शक महानुभावहरू बढी घाइते भएका छन्। दर्शकबिन, यसैबीच पक्राउ परेका हुन्। यसैबीच अधिवक्ता भण्डारी पाण्डेलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन भएको छ। 28-30 जनाको टोली पक्राउ परेको छ। दर्शकबिन, यसैबीच यता राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई सत्ताको फोहोरी खेलमा नलागी आन्दोलनका लागि सडकमा आउन आग्रह गरेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित स्वागत समारोहमा बोल्दै थापाले अध्यक्ष राजेन्द्र लिङ्गदेललाई सो आग्रह गरेका हुन्। पार्टीको महाधिवेशनबाट पारित मार्गदर्शन अनुसार सत्तामा केन्द्रित नभई विचार र आदर्श केन्द्रित भएर राप्रपा अगाडि बढे नेतृत्वमा पनि समस्या नहुने स्पष्ट पारेका छन्। थापाले भने, सङ्घीय गणतन्त्रको नाममा अहिले कायम भएको भ्रष्ट व्यवस्थापनका लागि जनआन्दोलनको विकल्प छैन। राप्रपाले सडकमा आउने हिम्मत गरोस्। उनले भने, हामी सँगै आन्दोलनमा जान तयार छौँ, नेतृत्व समस्याको विषय नहुने उनले बताएका हुन्। अध्यक्ष थापाले केशरबहादुर विष्ट, दुर्गा प्रसाई, किशोरी महतो लगायतका विभिन्न समूहमा रहेका शक्तिहरूलाई पनि एकबद्ध भएर आन्दोलनको आँधीहरूमा सिर्जना गर्न र अभियानमा लाग्न आग्रह गरेका थिए।
दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका केन्द्रीय सदस्य सहित 3 जना नेकपा एमालेमा प्रवेश गरेका छन्। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक जारी रहँदा केन्द्रीय सदस्य वीरेन्द्र यादव, मध्य प्रदेश संगठन कमिटी सचिव सल्लाल उद्दिन र प्रदेश सदस्य कृष्णमोहन यादव नेकपा एमाले प्रवेश गरेका हुन्। पार्टी मुख्यालय स्यासलमा आयोजित एक कार्यक्रम बीच अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले नवप्रवेशीहरूलाई प्रवेश गराएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेमा प्रवेश गर्नेको लहरी चलेको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठोकुवा गरेका हुन्। दर्शकबिन, यसैबीच यता आज बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 9.25 अङ्कको वृद्धि आएको छ। कारोबार समयदेखि घट्न थाले पनि अन्तिम समयमा सुधार आउँदै परिसूचक 9 अङ्कले बढेर बन्द भएको हो। यो सँगै परिसूचक 20,088 दशमलव अङ्कमा पुगेको र रोकिएको बताइएको छ। परिसूचक 9 अङ्कले बढ्दा आज 117वटा कम्पनीको सेयर मूल्य बढिसकेको छ र यस्तै 81वटा कम्पनीको सेयर मूल्य घट्दा 91 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। यस क्रममा आज 1 अर्ब 81 करोड 24 लाख रुपियाँ बराबरको 93,61,000 किता सेयर किनबेच भएको जानकारी प्राप्त भएको छ। नेप्से बढे तापनि आज प्रभु स्मार्ट फन्डको सेयर मूल्य 10%ले घटेको छ। यस्तै एनआइबिएल समृद्धि फन्ड 2 को मूल्य समेत 4.58%ले घटेको छ। यता आज 3 समूहको सूचक समेत घटेको छ। व्यापार समूहको सूचक 1.78 अङ्कले घट्दा लघुवित्तीय समूहको सूचक 11 अङ्कले र जलविद्युत समूहको सूचक 5.68 अङ्कले घटेको बताइएको छ। आज होटल र टुरिज्म समूहको सूचक 78 अङ्कले बढ्दा निर्जीवन बिमा कम्पनी समूहको सूचक 65 अङ्कले घटेको बताइएको छ। दर्शकबिन, यसैबीच यता श्रीमतीलाई गोली हानेर मारेको आरोपमा श्रीमान पक्राउ परेका छन्। तनहुँमा श्रीमतीको गोली हानेर हत्या गरिएको आरोपमा एकजना पक्राउ परेका हुन्। 47 वर्षीय श्रीमती गीता आलेलाई भरुवा बन्दुक प्रहार गरी हत्या गरिएको अभियोगमा ब्यास नगरपालिका 5 मुनुङकोट स्थित पिखरी गैर बस्ने 56 वर्षीय श्रीप्रसाद आलेलाई मङ्गलबार राति प्रहरीले पक्राउ गरेको हो। आलेले श्रीमतीलाई भरुवा बन्दुक प्रहार गर्दा गम्भीर घाइते भएकी थिइन्। गम्भीर घाइते गीताको जिल्ला अस्पताल दमौलीमा उपचारको क्रममा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको प्रहरीले उनलाई बन्दुकसहित पक्राउ गरेको छ। प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशभक्त र परिवर्तनकारी वामपन्थी दल विरुद्ध लाग्न राजासँग मेलमिलाप गरेको आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच देशभक्त शक्तिका विरुद्ध लागेर बीपीले राजासँगको आफ्नो मेलमिलापमा रजाई गरेको र मेललाई राष्ट्रिय मेलमिलाप भन्नुभएको भन्दै गम्भीर आरोप लगाएका छन्। बुधबार काठमाडौँमा तुलसीलाल स्मृति दिवसका अवसरमा बोल्दै उनले बीपी र राजाबीचको मेलमिलाप राष्ट्रिय नभई व्यक्तिगत मात्रै भएको गम्भीर आरोप लगाएका हुन्। कतै पनि टिक्न नसकेपछि भारतमा अडिन पनि गाह्रो भएपछि बीपीले व्यक्तिगत लाभका लागि राजासँग मेलमिलाप गरेको आरोप केपी शर्मा ओलीले लगाएका छन्। उनले भने, बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप भनेर आफ्नो र राजाको मेलमिलापलाई राष्ट्रिय मेलमिलाप भन्नुभयो। कसका विरुद्ध भन्दा वामपन्थी परिवर्तनकारी देशभक्त शक्तिहरूका विरुद्ध भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विवादास्पद अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता लम्की स्किनको उचित उपचारको माग गर्दै नेकपा एमाले प्रदर्शन गरेको छ। मुलुकभर पशुमा फैलिएको लम्की स्किन रोगलाई महामारी घोषणा गरी रोकथाम नियन्त्रणका साथ उचित उपचारको व्यवस्थापन गर्नुपर्ने भन्दै नेकपा एमाले काठमाडौँ महानगर कमिटीले काठमाडौँमा प्रदर्शन गरेको छ। लम्की स्किन रोगका कारण हजारौं पशुको मृत्यु भएको र लाखौं पशुहरू प्रभावित हुँदा पनि रोकथामको कुनै पनि उपाय नअपनाएको भन्दै नेकपा एमाले महानगर कमिटीले आज काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। महानगर कमिटीले किसानलाई तत्काल बिमा उपलब्ध गराउनुपर्ने, क्षतिपूर्ति राहत र सहुलियत कर्जा उपलब्ध गराउनुपर्ने माग गरेको छ। अखिल नेपाल किसान महासंघका अध्यक्ष प्रेम दंगलले छिटोभन्दा छिटो किसानका गोठमा उपचार सेवा उपलब्ध गराउनु पर्ने बताएका छन्। उनले मुलुकभरका 10 लाख पशु प्रभावित भएको अवस्थामा लम्की स्किनलाई नियन्त्रणमा लिन सरकारले कुनै पहल नगरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। प्रदर्शनमा सहभागीहरूले लम्की स्किन रोग महामारी घोषणा गर, पीडित किसानलाई क्षतिपूर्ति दे, भ्रष्टाचार नियन्त्रण गर, भूमिहीन समस्या समाधान गर लगायतका प्लेकार्डहरूसहित उनले बोकेका थिए।
दर्शकबिन, यसैबीच यता 1 क्विन्टल सुन प्रकरणमा पक्राउ परेका 18 जनाकै कल डिटेल्स निकालिने भएको छ। राजस्व अनुसन्धान विभागले अहिलेसम्मकै ठूलो मानिएको 1 क्विन्टल सुन 100 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका मुख्य डिजाइनर मध्येका एक मानिएका चिनिया नागरिक दावा छिरिङमा मुख्य अनुसन्धान केन्द्रित गरेको छ। दावासहित हालसम्म पक्राउ परेका 18 जनाकै कल डिटेल्स निकाल्ने काम सम्पन्न भएको र सोही आधारमा दर्जनौं व्यक्तिहरूलाई निगरानीमा राखेर थप अनुसन्धान अगाडि बढाइएको विभाग स्रोतले जानकारी दिएको छ। दावाको कल डिटेल्सका आधारमा केही राजनीतिक नेतृत्व समेत निगरानीमा परेका हुन सक्ने स्रोतको दावी रहेको छ। सोही आधारमा केही राजनीतिक व्यक्तित्व तथा उच्च तहका व्यापारिक घराना समेत तानिन सक्ने देखिएको छ। विभागका स्रोतका अनुसार सुन तस्करीको मुख्य डिजाइनर मानिएका दावासँग सामान्य केयरकार र सोधपुछ भइरहेको छ। उनीसँग विस्तृत बयान लिने काम भने बाँकी रहेको र छिट्टै बयान लिइने विभाग स्रोतले जानकारी दिएको छ। दावाले प्रयोग गरेका सबै मोबाइलको कल डिटेल्स निकाल्ने काम गरेको र सो आधारमा अन्य शङ्कास्पद व्यक्तिलाई निगरानीमा राखिएको बताइएको हो। यस्तै दावाले प्रयोग गर्दै आएको सबै इलेक्ट्रोनिक्स डिभाइसहरू प्रहरीको फोरेन्सिक ल्याबमा पठाइएको छ। विभागका अनुसार दावासहित पक्राउ परेका 18 जनाकै कल डिटेल्स लिने काम सम्पन्न भइरहेको बताइएको हो। दावासहित 18 जनासँग विभिन्न समयमा फोन सम्पर्क गर्ने दर्जनौं व्यक्तिहरू विभागको उच्च निगरानीमा पर्ने गरेको समेत जानकारी प्राप्त भएको छ। यसै गरी निगरानीमा पर्नेहरूमा केही राजनीतिक व्यक्तिहरू र व्यापारिक घरानाका केही रहेको विभागले जानकारी दिएको छ। 18 जनाकै कल डिटेल्स प्राप्त भइसकेको छ। त्यसका आधारमा उनीहरूसँग कुराकानी गर्ने र सम्पर्क बढाउने व्यक्तिहरूलाई निगरानीमा राखेर थप छानबिन गर्ने अगाडि बढाइरहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली सेनामा जागिर लगाइदिने भन्दै ठगी गरेको आरोपमा दार्चुला प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। ठगी गरेको आरोपमा दार्चुलाको महाकाली नगरपालिका 3 ब्याजका 27 वर्षीय नरेन्द्र सिंह महर लगायत 8 जना पक्राउ परेको जानकारी प्राप्त भएको छ। पक्राउ परेका नरेन्द्र सिंह महरले आफू सेनामा जागिर खाइरहेको र देवलगढ अत्तरियामा कार्यरत रहेको बताउँदै सेनामा जागिर गराइदिने आशा देखाएर ठगी गरेको अनुसन्धानबाट खुल्न आएको प्रहरीले जानकारी दिएको छ। डीएसपी पाण्डेका अनुसार उनीहरूले पीडित 7 जनालाई सेनामा सिधै भर्ना गरेर तालिममा समावेश गराउने आश्वासन पनि देखाएका थिए। पक्राउ परेकाहरूको खाता नम्बर र ई सेवामा रकम आएको पाइएको र उनीहरूमाथि ठगी मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। आज बुधबार प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गर्दै ठगी गरेको आरोपमा पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको हो। दर्शकबिन, यसैबीच यता साउको फन्दामा फँसेका लालबहादुरलाई उच्च अदालतले सफाई दिएको छ। साउको फन्दामा फँसेका मजदुरलाई उच्च अदालत विराटनगरले सफाई दिएको हो। सुनसरीको इटहरी उपमहानगरपालिका 20 तरहारका गोपाल भन्ने लालबहादुर विश्वकर्माले पूर्ण सफाई पाएको उच्च अदालत विराटनगरका सूचना अधिकारी निधिराम दाहालले जानकारी दिएका छन्। उच्च अदालतको फैसला भने तयार भइसकेको छैन। उता मङ्गलबार उच्च अदालतका न्यायाधीश पिपल नौपाने र मिलन कुमार राईको संयुक्त इजलासले लालबहादुरलाई सफाई दिएसँगै अन्यायको भने तिर्नुपर्ने बिगो बढेको छ। अरू अभियुक्तहरूको हकमा कैद र जरिमाना जिल्लाकै सदर भएको छ। लालबहादुरलाई जिल्ला अदालत सुनसरीले गत पुसमा 1.5 वर्ष कैद, 70,000 रुपियाँ जरिमाना र झन्डै 3 करोड रुपियाँ बिगो बनाउने फैसला गराएको थियो। जिल्ला अदालतको फैसलाले उनलाई अन्याय भएको भन्दै चौतर्फी आलोचना भएको थियो। जायरवालाले समेत लालबहादुरलाई साउले फसाएको र उनी निर्दोष रहेको बयान दिएका थिए। पूर्वपक्षका लागि धरौटीमा रिहाई गरेको जिल्ला अदालतले फैसला गर्दा भने साउलाई जति नै बिगो कायम गरेको थियो। त्यस विरुद्ध लालबहादुरले उच्च अदालतमा अपिल गरेका थिए। मङ्गलबार उच्च अदालतमा सुनाइ हुँदा प्रतिनिधि सभाकी सदस्य सोभिता गौतम सहितका कानुन व्यवसायीहरूले लालबहादुरको पक्षमा निशुल्क बहस गरेका थिए। करोडौंको रुपियाँमा ठगी भएको आरोप लगाई दर्ता भएको मुद्दा सुनसरी जिल्ला अदालतले 4 वर्षपछि गत पुसमा टुङ्गो लगाएको थियो। जिल्ला न्यायाधीश निर्मला युङयाङको फैसलाले 275 जना पीडितले न्याय पाउने बाटो खुलेको हो। तर त्यही फैसलाले इटहरी उपमहानगरपालिकाका 20 तहराका गोपाल भन्ने लालबहादुर विश्वकर्मालाई भने ठूलो अन्याय भएको थियो। सुन पसलका सामान्य मजदुर लालबहादुर फैसलापछि सुनसरीको झुम्का कारागारमा कैद भुक्तान गरिदिइरहेका छन्। अदालतले तोकेको 3 करोडभन्दा बढी बिगो तिर्न सक्ने अवस्थामा लालबहादुरको स्थिति नभएको बताइएको छ। यसअघि मुद्दाको पूर्वपक्षका क्रममा 30 वर्षीय लालबहादुरलाई 2 लाख रुपियाँ धरौटीमा छाडिएको थियो।
दर्शकबिन, यसैबीच यता सुन काण्डमा कसको मिलोमतो छ भन्ने कुरा निष्पक्ष छानबिन हुनुपर्ने सभापति रवि लामिछानेले माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसद नियमित सञ्चालन हुनुपर्ने बताएका हुन्। मंगलबार भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले सांसदमा आबद्ध गरेर राजनीति अवरुद्ध गरेर राजनीतिको निकास निकाल्न नसकिने समेत उनले बताएका छन्। उनले भने पछिल्ला घटनाका विषयमा सांसदमा पर्याप्त छलफल हुनुपर्दछ। सरकार र गृहमन्त्रीले दिने जवाब चित्त बुझ्दो नभए निकास खोज्नु पर्दछ। उनले भने सुन प्रकरणका विषयमा आवश्यकताका आधारमा उच्चस्तरीय छानबिन समिति र सांसदीय समिति बनाउन सकिने बताउँदै राष्ट्रपालले सांसदको बैठक मार्फत सरकारलाई प्रश्न गर्न चाहेको भन्दै उनले सबै कुरा सांसदमै छलफल गर्नुपर्ने धारणा राखेका छन्। सुनकाण्डमा मिलेमत्तो देखिए पनि कस कसको मिलेमत्तो छ भन्ने कुरा निष्पक्ष छानबिन हुनुपर्ने उनको भनाइरहेको छ। सरकारका काम सुरुवातमा राम्रो भएको तर गतिविधिमा आशंका उत्पन्न भएको भन्दै उनले मन्थन गर्ने, प्रश्न र जवाब माग्ने र टेबल ठोक्ने ठाउँ सांसद मात्रै भएको बताएका छन्। सभापति रवि लामिछानेले सांसदमा महत्त्वपूर्ण ऐनहरू अड्केर बसेको भन्दै जनजीविकाका सवालमा सांसदबाट महत्त्वपूर्ण निर्णय गर्नुपर्ने आवश्यक रहेको समेत उनले बताएका छन्। चितवन 2 का सांसद समेत रहेका रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिन पुगेको अवसरमा चितवनमा बुधबार विशेष प्याकेजका कार्यक्रमहरूको घोषणा हुने बताउँदै उनले आफ्नो निर्वाचन क्षेत्रलाई देशकै मोडलको रूपमा विकास गर्न लागि भन्दै नागरिकहरूलाई राहत दिने योजना समेत ल्याउने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सरकारले सङ्घीय शिक्षा ऐन सम्बन्धी विधेयक स्वीकृत गरेको छ। मङ्गलबार अपराह्न सिंहदरबारमा बसेको मन्त्रिपरिषद विधेयकले अब बस्ने सांसद बैठकमा पेश गर्ने गरी सो विधेयक स्वीकृत गरेको हो। सांसदमा पठाउने गरी सो विधेयक स्वीकृत गरिएको नेपाल सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। दर्शकबिन, त्यसै गरी बैठकले विज्ञापन नियमन गर्न बनेको विधेयक 2080 पनि स्वीकृत गरेको छ। मन्त्री शर्माले बैठकमा लम्की स्किन महामारी नियन्त्रण र पीडित किसानलाई क्षतिपूर्ति दिनेबारे पनि गम्भीरतापूर्वक छलफल भएको बताएका छन्। उनले भने विश्व वातावरण सुविधाबाट प्राप्त हुने 20 करोड 22 लाख अनुदान स्वीकृत गर्ने निर्णय भएको छ। यो अर्थ मन्त्रालयको प्रस्तावमा अर्को लामो समयदेखि प्रतीक्षारत रहेको सङ्घीय शिक्षा ऐन जुन थियो त्यसलाई सांसदमा पठाउन आज स्वीकृति दिएको छ। त्यसै गरेर यो विज्ञापन नियमन गर्ने विधेयक 2080 पनि स्वीकृत गरिएको छ। लम्की स्किन लगायतका विषयमा पनि गम्भीरतापूर्वक छलफल भएको उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता पेट्रोल र डिजेलको मूल्य बढेको छ, खाना पकाउने ग्यासको भने घटेको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य बढाएको छ। निगमले गैराती 12 बजेपछि लागू हुने गरी पेट्रोल लिटरमा 9 रुपियाँ तथा डिजेल र मट्टीतेलमा लिटरमा 7 रुपियाँ बढाएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने प्रति सिलिन्डर 130 रुपियाँ घटाएको छ। भारतबाट मूल्य बढेर आएका कारण बढाइएको आयल निगमले जानकारी दिएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर पहिलेको वर्गमा 170, दोस्रो वर्गमा 172 र तेस्रो वर्गमा 173 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेलको मूल्य पहिलो वर्गमा 150, दोस्रो वर्गमा 152 र तेस्रो वर्गमा 153 रुपियाँ कायम रहेको छ। एलपी ग्यासको मूल्यमा भने प्रति सिलिन्डर 1660 रुपियाँमा झरेको छ। सरकारले यसै महिनादेखि पेट्रोलियम पदार्थको भाउमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ भने स्वचालित मूल्य प्रणाली अनुसार भारतबाट भाउ घटबढ भएर आउने बित्तिकै नेपालमा पनि घटबढ हुने गरेको हो। दर्शकबिन, यसैबीच यता संवैधानिक परिषद बैठकमा केपी शर्मा ओलीले अर्को थाप्दा प्रधान न्यायाधीशको सिफारिस नभएको अवस्था रहेको छ। प्रधान न्यायाधीश नियुक्त सिफारिसका लागि मङ्गलबार बसेको संवैधानिक परिषद बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठक सुरुमा सभामुखले विभिन्न समितिको सभापति पूरा हुन नसकेको औँलाएका थिए। त्यसपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश टुङ्गो अब अर्को पटक गरौँ भनेपछि बैठक निष्कर्षविहीन भएको हो। प्रधान न्यायाधीशको नाम सिफारिसको विषयमा कुरा उठ्दा उहाँले अनेक कुरा उठाउनुभयो। संवैधानिक परिषद बैठकमा सहभागी एक सदस्यले भने प्रधानमन्त्रीले आजै टुङ्ग्याउँ भन्नुभएको थियो। अध्यक्ष ओलीले विभिन्न विषयको कुरा एकमुष्ट रूपमा टुङ्गोमा पुर्याउनु पर्दछ भनेपछि बैठक स्थगित भएको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रधान न्यायाधीशमा नाम सिफारिस गरेर पठाउन ढिलो भएकाले छिटो प्रक्रिया अगाडि बढाउन भने पनि केपी शर्मा ओलीले तत्कालै नगरौँ, केही दिन पर्खाउन भन्दै भएर कुरा हुन थालेपछि बैठक निष्कर्षविहीन भएको टुङ्गिएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। सदस्यले बताए अनुसार उनले प्रधानमन्त्रीको प्रस्तावमा अर्को बैठक 18 गतेका लागि गर्ने भनेर सबै बाहिरिएको बताएका छन्। केपी शर्मा ओलीले संवैधानिक आयोग रिक्त नियुक्त पनि प्याकेजमा गरौँ भन्ने अडानले प्रधान न्यायाधीश सिफारिस हुन नसकेको मन्त्रिपरिषद सदस्यले जानकारी दिएको हो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको अवकाशको समय एक महिना बाँकी छँदै न्यायाधीश सचिवालयले सर्वोच्च अदालतमा 3 वर्ष पुरा भएका न्यायाधीशहरूको नाम संवैधानिक परिषदको सचिवालयमा पठाइसकेको थियो। तर मङ्गलबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेता केपी शर्मा ओलीले नाम सिफारिस गर्न सहमत नहुँदा प्रधान न्यायाधीशको नाम सिफारिस हुन सकेन भने संविधानमा सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीश भएको व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य हुने व्यवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता लम्की स्किन रोगबाट 28,000 भन्दा बढी पशु चौपाया मरेको र सरकार उदासीन भनेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद सचिवालयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको।